हेलो मामुहरू, मेरो हातमा भएको डाइपर कुन हो? गेस गर्नुहोस् त। गेस गर्नुभयो? वेट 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 वेट, आफूले गेस गरेको मिल्यो कि मिलेन भनेर जान्न चाहनुहुन्न? ल हेर्नुहोस् है त, यो कुन डाइपर हो, मिल्यो कि मिलेन हेर्नुहोस् है। यो डाइपर हो बेबियोलोजी। यति सफ्ट छ यो डाइपर, यति सफ्ट, हेर्नु न त, कपासभन्दा सफ्ट छ कि कस्तो यस्तो, हेर्नु ल, यस्तो सफ्ट भने एउटा यसको राम्रो यो सफ्टनेस। यो डाइपरको मेन फिचर्स भनेको यो सिल्भर प्याकेजिङमा छ क्या। सबै डाइपरहरू प्लास्टिक प्याकेजमा भएको हामीले देखेकै हो। सिल्भर प्याकेजमा भएको डाइपर कुनै देख्नुभयो हजुरहरूले? नो, मैले त देखाएको थिइनँ, मैले फर्स्ट टाइम देख्दैछु यो बेबियोलोजीको। सिल्भर प्याकेजिङमा भएपछि के हुन्छ, प्लास्टिकमा भन्दा सिल्भरमा भएपछि यो सेफ भयो क्या। जे कुरा पनि हामीले खानेकुराहरू पनि प्लास्टिकमा नगरौँ नगरौँ, युज नगरौँ भनिरहेको हुन्छ नि, त्यस्तै त हो नि, यो नि बच्चाको हेल्थसँग रिलेटेड कुरा हो। सिल्भर प्याकेजिङ भएपछि सेफ भयो होइन, एउटा कुरा। अनि अर्को कुरा यो अस्ट्रेलियन ब्रान्डवाला डाइपर हो। अनि अर्को कुरा के भन्नु लागेको मैले मेन भने चाहिँ अहिले यो नेपालमा धेरै थरीका डाइपरहरू आइरहन्, हामीलाई पुरानै राम्रो भइरह, नयाँ हामीले किन ट्राई गर्ने भनेर सोच्नुभयो भने हजुरहरू रङ हुनुहुन्छ। किनभने जे कुरा पनि नयाँ आयो भने त्यो मोडिफाई भएर आएको छ। पुरानोमा के कमी कमजोरी थियो त्यो कमी कमजोरीलाई चाहिँ सल्भ गर्दै नयाँ डाइपरहरूले ल्याएको हुन्छ क्या। त्यही भएर म चाहिँ पुरानोलाई भन्दा पनि नयाँलाई चाहिँ प्रायोरिटी दिउँ भन्छु होइन। किन भन्छु भने हामीलाई यो नयाँ नयाँ राम्रो थिएन भने हामी हजुरबाहरूकै पालामा बसे भए भइहाल्थ्यो, किन नयाँ नयाँ चाहियो भनेर खोज्दै आइरहौँ त होइन। केही न केही राम्रो छ भनेरै हो नि त। थोरै थोरै किन नहोस् क्या, थोरै किन नहोस्, पहिलाकोमा अहिले नयाँ आउनेमा मोडिफाई भएर आएको हुन्छ, केही न केही राम्रो हुन्छ। त्यसमा यो बेबियोलोजी डाइपरको मेन फिचर्स यो सिल्भर प्याकेजिङमा छ, सफ्टनेस उस्तै छ, इन्डिकेटर उस्तै छ, यसको अब्जर्भ गर्ने क्यापासिटी एकदम बेस्ट छ। अहिले मैले बेबीलाई लगाइदिरहेको छु, निदाइरहेको छिन् आनन्दले। यो यसले डाम पर्छ भन्ने धेरै मामुहरूको एकदमै यसले डाम पार्छ भन्ने, डाम पर्दैन। मलाई इनबक्समा आएर सोध्नुभएको थियो अस्ति नै, बेबियोलोजी डाइपर कस्तो लाग्यो सिस्टर भनेर। मैले त्यो बेला उहाँहरूलाई रिप्लाई दिइनँ, किनभने आफूले युज नगरिकन त्यसै राम्रो छ भन्ने कुरो त भएन है। मैले युज गरेको 15-16वटा युज गरेँ। अब चाहिँ मैले यसलाई रिभ्यू गर्दाखेरि हुन्छ भन्ने भएर म रिभ्यू दिन आएको। नो लिकेज, लिकेज फ्री, अब्जर्भ गर्ने क्यापेसिटी एकदम राम्रो, सफ्टनेस चाहिँ मैले यस्तो गरेबाट थाहा पाइहाल्नुभयो, इलास्टिकले डस्ने भन्ने केही छैन। अनि अर्को मेन फिचर्स भनेको सिल्भर प्याकेजिङ, ओभरअल राम्रो छ है त। Thank you.